हेलो साथीहरू, welcome back to my another vlog. I hope तपाईँहरू सबैजना सन्चै हुन्छ होला। म नि एकदमै सन्चै छु। अनि मम्मीले चाहिँ यो कहाँबाट ओखर ल्याइराख्नु भएको थियो रहेछ होइन, तिन चारवटा थियो। अनि के गर्नु लागेको त्यो पनि थाहा छैन, हामीले त निकालेर खाइदियौँ। यो चाहिँ यसमा चाहिँ गुदी नै गुदी हुन्छ होइन, ए अलिकति फुटाउनु बित्तिकै फुट्छ क्या। अरे ल यो त यस्तो छ त, वान टिप भएछ नि त यो त। नि त गुदी नै दामी। अरू त यस्तो खतरा रहेछ नि त साथीहरू। अब यो कसरी खाने यो कुहिएको होला है सायद यो। साथीहरू म चाहिँ लुगा धुनु छ होइन, स्कुलको घरको बस्दा घर बस्दाको स्कुल जाँदाखेरिको। अनि अहिले बिहानै धोएर सकिहाल्छु, फेरि दिउँसो गिदी हुन्छ। फेरि यता हिजो बेलुका चाउचाउ खाएको भाँडाकुँडा यस्तै छ। यो त माझ्दिनँ म, हिजो पनि कति धेरै काम गरेको मैले होइन। यता लुगा हो सिकान फेरि कति धेरै आएको नि यो मार्के रुगा खोकी मार्के लागेर त। मैले सबै कपडा धोइसकेँ अनि त्यसमाथि जुत्ता पनि धोएँ होइन, अनि सुकाइ पनि सकेँ। यसले चाहिँ भित्र कोठा मिलाउँदैछ, त्यही भएर मलाई भित्र जानै दिएको छैन। यसले गयो भने कराइहाल्छ गर्दै बाँध्दा नि। तर यसले
यहाँ कस्तो चाहिँ मिलाउँछु भनेर देखाएको
अरे देखाइदिउँ, यहाँ कोठादेखि भित्र छिर्न मिल्दैन, के गर्नु। यस्तो छ है आम्मा, जस नोकर्नी चाहिँ राम्रै काम गर्छ अरूभन्दा नि होइन। स्यालेरी पनि ठिक ठिकै छ नि त होइन, खुसी छ नि स्यालेरीमा भन् त।
तेरो बाउ।
तेरो बाउ भनिहालेँ। मेरो काम पाइहाल्यो। अब यो साग धुनु अरे, खाना पाएको छैन हाम्रो घरमा। कति भइसक्यो, 10-11 कति भइसक्यो होइन। अनि खाना भन्दा नि खाजा पो भन्दैछ बिहानको चाउमिन क्या। तारा खाना नपकाएको? ए हाम्रो घरमा थुक्पा पाएको, ए थुक्पालाई चाउमिन बनाएर होइन। यतै टक्क यहाँनिर दिदीहरूसँग बोल्दैछ, यसो देखाइदिनु देखि टल्क्यो नि त हौ। यता यो थुक्पा यो, तर यसलाई चाउमिन बनाएर चाउमिनहरू यता टक्क साग हालेर होइन बसेर छ भड्डु ए तपेस। खाना खाने टाइममा खाजा खाँदैछु म होइन। यति चाहिँ खान सक्दिनँ, चिसो भएर होला। फेरि पिरो नि आम्मामा कम्ता खुर्सानी हालेर तीमाथि रुगा खोर्की लागेर चाहिँ होइन, पिरो पनि खानु हुँदैन धेरै, त्यो भएर यो चाहिँ खाँदिनँ म। खाना पनि पाक्दैछ फेरि भर्खरै। खाना खाएको अब 12 बजिसक्यो होइन। अब चाहिँ भात खान्छु म। पाकिरहेछ है सब्जी के छ? ए हो मासु चाहिँ कतिखेर ल्याएको थियो फेरि?
तँलाई जतिखेर सुकै ल्याउनु थाहा न।
मासु पो रहेछ साथीहरू, मासु छोड्छ त कसैले? सुँगुरको पो त मै अझै राँगाको हुनु भने त सही हुन्थ्यो कि, र केही छैन। मलाई सुँगुरको खासै मन त पर्दैन कि, र पनि खाइदिन्छु म। भोक त लागेको थिएन, भर्खर 11 बजी खाना खाएको, ए खाजा खाएको। अहिले चाहिँ हामी बल खेल्न जाँदैछु। यसलाई मैले गीत बजाएर चाहिँ गीत मार्न लाग्यो, नबजा फेरि कपिराइट लाग्छ भन्छु, नबजा न झन् कपिराइट लाग्छ। अनि झन् यत्रो झन् बल मरेर 100,000 सब्सक्राइबर पुऱ्याएको होइन साथीहरू। अनि आम्मा यो त यस्तो भएर चाहिँ म त केही छैन, म त खेल्छु कि खेल्दिनँ त्यो पनि थाहा छैन। बाहिर बल उभ्यो भने बाहिर खेल्दै बस्छु, अनि मलाई त खेलाउँदैन होला। ए कहिले मैले जाँदैछु बल खेल्न पनि। अनि यो चाहिँ गइराख्ने हो। म चाहिँ आज मात्र गएको, टाउको फोन धेरै चलाएर टाउको पनि दुखिरहेको थियो, तीमाथि बिरामी छु। अनि यसो चल्यौँ न त भनेर गएकोमा चाहिँ यता है। अनि अर्कोलाई बोलाउन जाँदैछौँ टक्क। अरे ए फुटबलर भएर हिँड्दा नि हो केटा।
उयो पुग्छ बिहानदेखि।
केटा रेडी हुँदैछ होइन। मसँग त केही छैन, यति हो। म त खेला भने खेल्छु, खेलाएन भने खेल्दिनँ।
यो चाहिँ भिडियो बनाउँदैछ क्या
ऊ पो ह्यान्सी छ यार कस्तो, उसलाई त सम्पर्क गर्न सक्नुहुन्छ है तपाईँहरू, कसैलाई बोयफ्रेन्डको आवश्यकता छ भने।
बोयफ्रेन्ड होइन ए अँ हो।
म्याकुरी अँ
केटाहरूले नि हेर्छ नि त। बिमारी हुन्छ काले।
ए म पनि त्यस्तै छु कि।
होइन।
केटाहरू चाहिँ बल खेलेर आफ्नो बाटो गइसक्यो, म पनि आफ्नो बाटो गइसक्यो। अनि रात पनि भइसक्यो। अनि म चाहिँ खेलिनै हेरिबसेँ। अनि त्यो बाहिर एउटा फाल्टो बल थियो, त्यही खेल्थ्यो। अनि आजको भ्लग चाहिँ यति नै। Thanks so much for watching this video. Don't forget to like and subscribe. Bye bye.